साथीहरू, के छ हालखबर? I hope सबैजना सन्चै हुनुहुन्छ र चिसोको मौसममा आफ्नो सबैले ख्याल राख्दै हुनुहुन्छ भन्ने अपेक्षाका साथ हामी आज ह्युमन डिजिजको लास्ट लेक्चर अर्थात् फोर्थ लेक्चरलाई कम्प्लिट गर्नेछौँ। हाम्रो अलमोस्ट सबै कुरा भ्याइसकेकै छ, जस्तै कम्युनिकेबल डिजिजमा ट्युबरक्लोसिस, टाइफोइड भयो, कोलेरा भयो, त्यसपछि इन्फ्लुएन्जा भयो होइन, एन्ड हेपाटाइटिस भयो, एड्स भयो, एन्ड गियार्डियासिस, एस्केरियासिस, सबै कुराहरू अलमोस्ट भ्याइ नै सकेका छन्। इभन क्यान्सरहरू पनि हामीले कुरा गरिसकेका छौँ। सो आज हाम्रो मेन टार्गेट भनेको स्मोकिङ हो, त्यसपछि अल्कोहलिजम हो र केही इम्पोर्टेन्ट ड्रग्सहरूको बारेमा with a simple and sweet mnemonics हामीले बुझ्नेछौँ। ओके, सो स्टार्ट गर्छौँ है। सो सबभन्दा पहिला हामीले स्मोकिङको कुरा गर्छौँ। स्मोकिङ भनेको चुरोट खानु सबलाई थाहा छ। एउटा इम्पोर्टेन्ट क्वेसन धेरै पटक सोधेको छ, एन्टी टोबाको डे भनेर 31 मे पढ्दाखेरि कति मजाको छ होइन, एन्टी टोबाको डे 31 मे भनेर दिएको छ। सो अब चुरोटमा के हुन्छ, टोबाको हुन्छ, सुर्ती हुन्छ, हामीलाई थाहै छ। अब एउटा फ्याक्ट बुझौँ है, पुरै विश्वमा नेपाली मेल्स जुन हुन्छन् पुरुषहरू, त्यो चुरोट खानामा अथवा स्मोकिङमा थर्ड नम्बरमा आउँछन्। मेलहरू थर्ड नम्बरमा आउँछन् भने फिमेलहरू पुरै विश्वमा फर्स्ट नम्बरमा आउँछन् चुरोट खानामा। नेपाली फिमेल विश्वमा फर्स्ट नम्बरमा आउँछन् है। कति तरक्की गर्नु होइन, यसले त प्रुभ नै गरिदियो लेडिज फर्स्ट भनेर। ओके, सो अब टोबाकोमा अथवा सुर्तीमा के के कुराहरू हुन्छन्, के के पदार्थहरू हुन्छन् जसले हामीलाई इफेक्ट गर्छ। सो त्यसको लागि हामीले याद राख्नु CANT can't भनेर, सीबाट कार्बन मोनोअक्साइड हुन्छ। अब तपाईँ याद राख्नुहोस्, तपाईँले टोबाको खानुभयो त्यसमा कार्बन मोनोअक्साइड पाइन्छ जुन कि पोइजनस नेचरको हुन्छ। कस्तो नेचरको हुन्छ बाबु? पोइजनस नेचरको हुन्छ। र पोइजनस नेचरको कसरी हुन्छ भन्दाखेरि, सरी, अब यो पोइजनस नेचरको भइसकेपछि जब हाम्रो बडीमा जान्छ अनि हाम्रो बडीमा के हुन्छ, हेमोग्लोबिनसँग यो बाइन्ड गर्छ। तपाईँले भन्न चाहन्छु कि हेमोग्लोबिनले अक्सिजनसँग पनि बाइन्ड गर्छ, कार्बन डाइअक्साइडसँग पनि र कार्बन मोनोअक्साइडसँग पनि त्यसले बाइन्ड गर्छ। तर यहाँ बुझ्नुपर्ने मेन थिङ के छ कि हेमोग्लोबिनले सबभन्दा बढी हेमोग्लोबिनलाई कुन प्यारो छ? Carbon monoxide. त्यही भएर जब कार्बन मोनोअक्साइड हाम्रो बडीमा प्रेजेन्ट हुन्छ त्यतिखेर त्यसले अक्सिजन र कार्बन डाइअक्साइडभन्दा पनि यससँग बाइन्ड गरेर कार्बोक्सी हेमोग्लोबिन बनाउँछ, जुन कि धेरै नै टक्सिक हुन्छ हाम्रो बडीको लागि। नेक्स्ट आउँछ एमोनिया। एमोनिया पनि टक्सिक सबस्टेन्स नै हो। त्यसपछि निकोटिन एडिक्टिभ सबस्टेन्स, ध्यान दिनुहोस् एडिक्टिभ सबस्टेन्स किन भन्दाखेरि हामीले थाहा छ जो व्यक्ति 3-4 पटक सुर्ती सेवन गरिसकेको छ, टोबाको खाइसकेको छ, त्यसले फेरि त्यसको माइन्डले, त्यसको बडीले त्यसलाई भन्छ, मतलब त्यसैतिर एट्र्याक्ट गर्छ। सो त्यो एडिक्सन हुनु भनेको निकोटिनको कारणले लाग्छ। एन्ड निकोटिन जुन छ त्यो निकोटियाना टोबाकम भन्ने प्लान्टबाट, निकोटियाना टोबाकम जुन कि सोलानासी फ्यामिलीको एउटा पार्ट हो, मेम्बर हो, सो त्यहाँबाट हामीले निकाल्छौँ। र यो सोमालिया भनेको त्यो सोलानासी फ्यामिलीमा एक्जियल प्लान्टेसन हुन्छ भनेर त्यो तपाईँले जब morphology of plant, morphology of angiosperm पढ्नुहुन्छ त्यतिखेर यो पढ्नुहुन्छ। यो खासै यहाँ कुनै धेरै कुरा इन्डिकेट गरिरहेको छैन, यसले यही बताइरहेको छ कि सोलानासी फ्यामिलीमा एक्जियल प्लान्टेसन हुन्छ, एक्जियल प्लासेन्टेसन हुन्छ, ठिक। त्यसपछि एउटा टिएआर भनेर, टार भनेर एउटा के हुन्छ, केमिकल हुन्छ जुन कि पोलिसाइक्लिक हाइड्रोकार्बन हो एक्चुअली, ठिक छ। अब यो जुन पोलिसाइक्लिक हाइड्रोकार्बन अथवा टार छ यो भनेको कार्सिनोजेन पनि हो। यदि तपाईँले क्यान्सर भन्ने टपिक पढ्नुभयो मसँग अर्थात् थर्ड च्याप्टर तपाईँले पढ्नुभयो, थर्ड लेक्चर भनेर तपाईँले थाहा होला क्या कार्सिनोजेन भनेको क्यान्सर कजिङ एजेन्ट हो, अर्थात् क्यान्सर गराउने एजेन्ट हो। यहाँसम्म क्लियर भइसकेपछि हामी यो CANT बिर्सनै नहुने कार्बन मोनोअक्साइड, एमोनिया, निकोटिन, त्यसपछि TAR भनेर हामीले याद हुनै पर्यो। नेक्स्ट आउँछ which of the following is chemical carcinogen. So यिनीहरूमध्ये केमिकल कार्सिनोजेन, सरी यिनीहरूमध्ये ह्युमन प्यापिलोमा भाइरस, भाइरस भनेको के हो, बायोलोजिकल भयो र यसले सर्भाइकल क्यान्सर कज गर्छ। कार्सिनोजेन त यो हो बट not chemical carcinogen. यो कस्तो भयो, ह्युमन प्यापिलोमा भाइरस, यो भनेको बायोलोजिकल कार्सिनोजेन भयो। बुझ्नुभयो यहाँसम्म? Okay, so next TAR टार, टार भनेको के हो? पोलिसाइक्लिक हाइड्रोकार्बन, अर्थात् यो एउटा केमिकल हो। अरू पनि चेक गर्छौँ। एप्स्टिन बार भाइरस भनेको छ। सो एप्स्टिन बार भाइरसमा भाइरस आएपछि यो बायोलोजिकल भयो र यसले बर्किट लिम्फोमा कज गर्छ। के कज गर्छ हजुर? बर्किट लिम्फोमा कज गर्छ। त्यसपछि रेडिएसन पनि क्यान्सर त कज गर्छ। कार्सिनोजेन त यो पनि हो, तर कस्तो कार्सिनोजेन? फिजिकल कार्सिनोजेन हो। कस्तो कार्सिनोजेन बाबु? फिजिकल कार्सिनोजेन हो। नेक्स्ट आउँछ हार्मफुल इफेक्ट अफ स्मोकिङ। स्मोकिङको हार्मफुल इफेक्टहरूमा लङ क्यान्सर धेरैले सुन्नुभयो होला। जो मान्छे सधैँ चुरोट खानुहुन्छ उहाँको lung cancer most common cancer हुन्छ। त्यसपछि माउथमा पनि क्यान्सर हुनसक्छ, अर्थात् ओरल क्याभिटी जुन हुन्छ। त्यसपछि COPD, chronic obstructive pulmonary disease, दम हुने, ठिक छ, श्वास फुल्ने जस्ता डिजिज लाग्छ। पेप्टिक अल्सर, ग्यास्ट्रिक क्यान्सरहरू जस्ता समस्याले पनि उनीहरूले हात मिलाउनु पर्ने हुन्छ, अर्थात् यी समस्याहरूबाट उनीहरू भोग्नुपर्ने हुन्छ यी समस्याहरू, ठिक छ। सो I hope स्मोकिङमा कसैले केही डाउट छैन र सँगसँगै नोट बनाइराख्नु भएछ भन्ने विश्वास पनि गर्दैछु, किनभने नोट आफैले बनाउनु बेस्ट हो। र यदि यही नोट चाहिन्छ भने मैले अलरेडी कमेन्टमा पिन गरिदिएछु एन्ड प्लस डिस्क्रिप्सनमा पनि यसको लिङ्क छँदैछ। सो नेक्स्ट हाम्रो आउँछ के बाबु? अल्कोहलिजम मिन्स रक्सी खाने, होइन, पिउँदैन भन्दा भन्दैवाला कहानी हो। सो अल्कोहल बाबु एब्जर्ब कहाँ हुन्छ? ध्यान दिनुहोस्, कोही मान्छे अल्कोहल खाइहाल्यो भने त्यो अल्कोहल एब्जर्ब कहाँ हुन्छ? स्टमकमा। एब्जर्ब कहाँ हुन्छ? स्टमकमा। र त्यो मेटाबोलाइज कहाँ हुन्छ? लिभरमा, सबभन्दा बढी लिभरमा। यदि अप्सन धेरै छैन, अल अप्सन छैन भने हामीले लिभर लगाउनु, मेटाबोलाइज कहाँ हुन्छ? लिभरमा। लङ्समा पनि हुन्छ केही मात्रामा, स्किनमा, किडनीमा पनि हुन्छ। याद कसरी राख्ने? Liver, lungs, skin, kidney. So KILLS kills भनेर जुन त्यो फ्री फायरमा, पब्जीमा तपाईँ किल गर्नुहुन्छ नि, त्यही भनेर याद राख्नु। केआईबाट किडनी हो, एलबाट लिभर, एलबाट लङ्स अनि एसबाट स्किन। त्यसमा के हुन्छ? मेटाबोलाइज हुन्छ अल्कोहलको, ठिक छ। अब एक्चुअल्ली हुन्छ के भन्दाखेरि सपोज तपाईँले अल्कोहल खानुभयो नै, बच्चाको भविष्यमा बिगार्दैन, तपाईँले अल्कोहल खानु भएन, तर कोही एकजनाले अल्कोहल खानुभयो र हामीले थाहा छ हामीले खाने अल्कोहल भनेको इथेनल हुन्छ। कस्तो हुन्छ बाबु? इथेनलवाला फर्म हुन्छ। त्यो खाइसकेपछि त्यो हाम्रो शरीरबाट अक्सिजन लिन्छ र अक्सिडाइज हुन्छ। अक्सिडाइज भएपछि त्यो एसिट एल्डिहाइड बन्छ। के भन्छ? एसिट एल्डिहाइड बन्छ। सुरुमा अल्कोहल थियो, अहिले एल्डिहाइड भयो भने फेरि अक्सिजन लिएर यो फेरि रिअक्सिडाइज हुन्छ एन्ड त्यसपछि एसिटिक एसिड बन्छ, ठिक छ। अब हाम्रो बडीमा हामी त श्वास लिन्छौँ, फेरि अक्सिजन आउँछ र फेरि अक्सिजन आइसकेपछि यो एसिटिक एसिड CO2 and वाटरमा ब्रेक डाउन हुन्छ। अब तपाईँले बुझ्नु पर्यो कि जो मान्छे अल्कोहल खान्छन् तिनीहरूको बडीमा वाटरको मात्रा बढ्दै जान्छ र वाटर धेरै भएको कारणले त्यसले के गर्छ? एडिएचलाई सप्रेस गर्छ। एडिएच भनेको एन्टिडायुरेटिक हार्मोन, जसले पिसाबलाई कन्ट्रोल गर्छ, छान्ने काम गर्छ। तपाईँले पढ्नुभयो होला त्यो हार्मोन इन्डोक्राइनोलोजीमा, होइन? सो एडिएचलाई के गर्छ? यसले सप्रेस गरिदिन्छ र जब एडिएचलाई यसले सप्रेस गरिदिन्छ त्यसपछि डायबिटिज इन्सिपिडस हुने चान्स बढ्छ। डायबिटिज इन्सिपिडस केले रोक्छ? एडिएचले। अब एडिएचै छैन भने डायबिटिज इन्सिपिडस हुने सम्भावना बढी भयो। यो भनेको धेरै पिसाब लाग्नेवाला एउटा केस हो, ठिक छ। त्यस्तो यसमा सुगर जस्ता केही इफेक्ट हुँदैन। अब ध्यान दिनुहोस्, अल्कोहलले के जस्तो काम गर्छ। अल्कोहल एक्ट एज एचबाट के भयो? हिप्नोटिक्स। सो सुरुबाट कुरा गरौँ, अल्कोहलले हाम्रो सेन्ट्रल नर्भस सिस्टममा असर गर्छ, स्टिमुलेन्टको काम गर्छ। त्यसपछि एनास्थेटिक, हाम्रो सेन्सेसन, सोच्ने सम्झने क्षमतालाई के गरिदिन्छ? लस गर्छ सेन्सेसन। त्यसपछि हिप्नोटिक, बिस्तारै हामी निदाउँदै जान्छौँ। र ट्राङ्कुलाइजरले निदाइसकेपछि हामीलाई के को टेन्सन, सो टेन्सन एन्जाइटीहरू जे जति हुन्छ त्यो सबै यसले के गरिदिन्छ? गायब गरिदिन्छ, ठिक छ। याद राख्ने हो HATS hats. अब अल्कोहल खाइसकेपछि के कस्ता इफेक्टहरू देखिन्छन्, हार्मफुल इफेक्ट अफ अल्कोहलको कुरा गऱ्यौँ भने त्यहाँ वाल्क टु पार्क भनेर याद राख्ने हो। डब्लुबाट वेर्निक्स इन्सेफालोप्याथी भनेर हुन्छ, जुन कि हाम्रो ब्रेन सम्बन्धी एउटा डिजिज हो। एन्ड एबाट हुन्छ एटाजिया। ध्यान दिनुहोस्, एटाजिया यो हाइलाइट गर्नु होला, टेक्निकल टर्म हो। एटाजिया भनेको लस अफ ब्यालेन्स हुन्छ।
ब्यालेन्स लस हुनु सेरेबेलमले। ब्यालेन्स कसले कन्ट्रोल गर्छ बाबु? सेरेबेलमले, हाम्रो ब्रेनको सेरेबेलम भन्ने पार्टले। एन्ड त्यसमा इफेक्ट कसले गर्छ? एसिटिक एसिड, जुन कि यहाँबाट बन्छ अक्सिडाइज भएर, त्यसले सेरेबेलममा एफेक्ट गर्छ र सेरेबेलममा एफेक्ट गरिसकेपछि ब्यालेन्स लस हुन्छ अनि एटाक्सिया त्यसलाई भनिन्छ। त्यसपछि आउँछ लिभर साइरोसिस, यानि कि हाम्रो लिभरमा इन्फ्लामेसन हुनेछ। त्यसपछि कोर्साकोफ साइकोसिस भनेर हुन्छ। यो भनेको एक प्रकारको डिजिज हो, यसको बारेमा मलाई धेरै थाहा त छैन, तर म यति कन्फर्म हुन्छु कि यसलाई हाइलाइट गर्नुहोस्, यो मात्रै अल्कोहलिजमसँग रिलेटेड छ, अरू कुनैमा पनि कोर्साकोफ साइकोसिस आउँदैन। त्यसलाई हाइलाइट गर्नु, दिमागमा यति बसाल्नुहोस् कि यो अल्कोहलिजमको एउटा हार्मफुल इफेक्ट हो, अल्कोहल खाएपछि यो लाग्छ, ठिक। त्यसपछि आउँछ थाइमिन डिफिसियन्सी। थाइमिन भनेको भिटामिन ए, अर्को थाइमिन हुन्छ हाम्रो त्यो डिएनएवाला, सो त्यो यो होइन, ठिक छ, यो डिएनएवाला थाइमिन होइन, त्यो वाइ हुन्छ। सो त्यो दुइटामा झुक्किन्छन् मान्छे, तर यहाँ थाइमिन भनेको भिटामिन B1 को के भयो, कमी हुनु, डेफिसियन्सी हुनु, र त्यसको कमीले के लाग्छ बाबु? बेरी बेरी रोग लाग्छ। यो पनि याद राख्नु होला, भिटामिन B1 को कमीले के लाग्छ? बेरी बेरी रोग लाग्छ। त्यसपछि आउँछ पेरिटोनाइटिस अथवा पेरिकार्डाइटिस, हाम्रो हार्ट सम्बन्धी, हाम्रो हार्टको कभरिङ सम्बन्धी रोग पनि लाग्छ, यानि कि अल्कोहलले हाम्रो मुटुलाई समेत असर पार्ने गर्छ। सो यो भयो harmful effects of the alcohol. यहाँसम्म क्लियर भयो सबैलाई? गुड। ओके, सो हामी नेक्स्टमा जान्छौँ। खासमा तपाईँहरूले यो यति भइसकेपछि त्यसलाई रिभाइज गर्नुपर्छ होइन, स्क्रिनलाई रोकेर एकपटक तपाईँहरूले पढ्नु पर्यो, अन्जादी बोल्न सक्नु पर्यो, त्यति गर्दा झन् राम्ररी याद हुन्छ। अब भिडियो लामो हुन्छ नभए भने हामी यहीँ म सबै स्टेप वाइज गराइदिन्थेँ, बट I hope गर्नुहुन्छ तपाईँहरू, हिरो मान्छे होइन। सो अब हामी ड्रग्सको बारेमा पढ्छौँ र फुल निमोनिक्स छ एन्ड कन्सेप्ट पनि छ, सो ध्यान दिएर हेर्नु होला। ड्रग्स भनेको दुई टाइप हुन्छ, एउटा साइकोट्रोपिक ड्रग्स हुन्छ अनि एउटा के हुन्छ साइकोट्रोपिक ड्रग हुन्छ र अर्को हुन्छ हाम्रो साइकोडेलिक ड्रग हुन्छ। कस्तो हुन्छ? साइकोडेलिक ड्रग हुन्छ, ठिक छ। अब यो जुन साइकोट्रोपिक ड्रग हो, पहिला ड्रग्स भनेको के हो? त्यस्तो सबस्टेन्स जसको युजले अथवा त्यसलाई हामीले खायौँ भने त्यो substance which are use are intend to use, जुन हामीले खान्छौँ अथवा खानलाई भनिन्छ त्यसलाई ड्रग्स भन्ने हो, ठिक छ, ड्रग्स भन्ने हो। एन्ड यो कुरा गलत हो कि ड्रग्स भनेको मतलब हाम्रो माइन्ड सेट के छ, यदि हामीले पढेको छैनौँ भने हामीलाई यही लाग्छ कि ड्रग्स भनेको गलत कुरा हो, तर ड्रग्स एक्चुअल्ली औषधि जस्तै हो, ठिक छ। अब धेरै खानुभयो भने त्यो इम्प्याक्ट त पार्छ, तर ड्रग्स भनेको औषधि जस्तै हो, ठिक छ। त्यही भएर ड्रग्स सुन्ने बित्तिकै त्यो पाउडरवाला ड्रग्स जुन मुभीहरूमा देखाउँछ त्यही डाइरेक्टली सोच्नै छैन। अब हामीले ड्रग्सको क्लासिफिकेसन हेर्नु भने चारवटा क्लासमा, पाँचवटा क्लासमा यो डिभाइडेड हुन्छ। सबभन्दा पहिला नर्कोटिक अथवा ओपिएट, दुइटै एउटै नाम हो, ठिक छ। नर्कोटिक अथवा ओपिएट भयो। सो यो नर्कोटिक अथवा ओपिएटको कहानी के हुन्छ, यसले हाम्रो सेन्ट्रल नर्भस सिस्टममा के गर्छ, एक्सन गर्छ, सेन्ट्रल नर्भस सिस्टमलाई आफ्नो कन्ट्रोलमा लिने काम गर्छ। त्यसको केही फिचर्सहरू जस्तै झुम्म पारिदिन्छ। यदि तपाईँले नर्कोटिक्सको कुनै औषधि खानुभयो यस क्याटेगोरीको भने तपाईँ झुम्म ड्राउसिनेस कज गर्छ। त्यसरी एनास्थेसिया यानि कि सेन्सेसन, सोच्ने सम्झने जुन क्षमता हुन्छ त्यो चाहिँ यसले हराइदिन्छ, हटाइदिन्छ, यानि कि बेहोसी जस्तो सुरु गर्छ, बेहोसीपना सुरु गर्छ। फेरि एनाल्जेसिया यानि कि पेन किलर, तपाईँले पेन हुँदैन, चोट लागेको काटेको अलि पेन हुँदैन। त्यो भनिन्छ नि अपरेसन गर्नुभन्दा पहिला डाक्टरहरूले यस्ता सुईहरू, सुन्नको सुईहरू लगाउँछन्, त्यस्तै हो है। सो नार्कोटिक्समा यो कुराहरू पर्छन् र इक्जाम्पलमा तपाईँले हिरो कम भनेर याद राख्नु होला। यसबाट के हुन्छ, हेरोइन, एन्ड ओबाट ओपियम, ओपियोड भनेर अथवा ओफिम भनेर याद राख्नु होला। सीबाट कोडेन, एमबाट के हुन्छ मर्फिन र ईबाट इफिड्रिन। यति कुरा पुरै याद हुनु पर्यो हिरो कमबाट, ठिक छ। सो नार्कोटिक्स भयो। अब स्टिमुलेन्टको कुरा गर्ने भने स्टिमुलेट सिएनएसले हाम्रो सिएनएसलाई के गरिदिन्छ, मुड एलिभेटर, अर्थात् त्यसले हाम्रो टेन्सन हुन्छ जुन हुन्छ त्यसलाई हामीले मुड एलिभेटर गर्नमा अर्थात् त्यो टपिक चेन्ज गर्ने जस्तो हुन्छ होइन। जस्तै हामी कुनै एकदम सिरियसली काम गरिरहेका छौँ, तर स्टिमुलेटले के गर्छ, हाम्रो काममा अलिकति अर्कैतिर हाम्रो सोचलाई लगिदिन्छ। सो बुझिराख्नु भएछ, समझदार मान्छे होइन। त्यसपछि एम्फिटामिन भनेको के हुन्छ, यसलाई भन्छ सुपरम्यान ड्रग्स भनेर। के भन्छ? सुपरम्यान ड्रग्स भनिन्छ। एन्ड कोकेन, यो भनेको एकदम स्ट्रङ्गेस्ट हुन्छ, ठिक छ। एम्फिटामिन। कोकेन भनेको लिफ अफ कोका एरिथ्रोजाइलमबाट निकालिन्छ र यो भनेको कफमा जब हामीले खोकिरहेको छ, कफ आउँछ, त्यतिखेर कोकेनको युज गरिन्छ। नेक्स्ट आउँछ क्याफिन भनेर। क्याफिन के भनेको अलि माइल्डेस्ट हुन्छ, यानि कि कम इफेक्टिभ हुन्छ, तर पनि हुन्छ चाहिँ। यो टी र कफीहरूमा पाइन्छ कफिन। कोकिन भनेको कफमा युज गरिन्छ र कोका इरिथ्रोजाइलम भन्ने प्लान्टबाट, यो प्लान्टलाई हाइलाइट गर्नु होला, त्यहाँबाट निकालिन्छ र एम्फिटामिन भनेको सुपरम्यान ड्रग्स भनेर भनिन्छ। स्पाइडरम्यान भनेको होइन, सुपरम्यान, ठिक छ। नेक्स्ट आउँछ ट्राङ्कुलाइजर, जसले एन्जाइटी र टेन्सनहरूलाई कम गर्ने काम गर्छ ट्राङ्कुलाइजरले, ठिक छ। सो यसमा हामीले पिसिबी, तपाईँहरूले पिसिबीबाट क्वेसनहरू सल्भ गरिराख्नु भएको छ होला होइन। सो त्यही पिसिबीलाई हामीले फेनाथायाजिन भनेर भयो, त्यसपछि क्लोरोप्रोमाजिन भयो, फेनाथायाजिन, क्लोरोप्रोमाजिन एन्ड बेन्जोडायाजेपिन। पढ्ने यसरी नै हो। मलाई थाहा छ टेक्निकल टर्महरूलाई पढ्दाखेरि बहुत समस्या हुन्छ, तैपनि हामीले पढ्नु पर्यो। फेनाथायाजिन, क्लोरोप्रोमाजिन एन्ड बेन्जोडायाजेपिन्स भनेर पढ्नु पर्यो। यो पनि ट्राङ्कुलाइजरको इक्जाम्पल फिनिस भयो। त्यसपछि आउँछ सिडेटिभ, जसले हामीलाई ड्राउसी अथवा झुम्म बनाउने काम गर्छ। यसमा बार्बिच्युरेट एन्ड अल्कोहल भनेर दुईवटा इक्जाम्पल, बार्बिच्युरेट एन्ड अल्कोहल भनेर दुईवटा इक्जाम्पल सिडेटिभको हुन्। र त्यसपछि आउँछ हिप्नोटिक्स, जसले नामै छ हिप्नोटिक्स मिन्स स्लिप इन्ड्युस गर्छ। यसमा हसिस, मारिजाउना एन्ड चरेस भनेर छ, हसिस, मारिजाउना एन्ड चरेस भनेर छ। नेक्स्ट हाम्रो हेलुसिनोजेन भनेर जुन कि एउटा साइकोडेलिक ड्रग्स हो। के हो? साइकोडेलिक ड्रग हो। सो साइकोडेलिक ड्रगमा हामीले हेलुसिनोजेन मात्रै पढ्ने हो, बाँकी यो पाँचवटा क्याटेगोरी हिप्नोटिक्स भयो, सिडेटिभ भयो, ट्राङ्कुलाइजर भयो, त्यसपछि स्टिमुलेन्ट भयो र नर्कोटिक्स भयो, तिनीहरू चाहिँ एकदम साइकोट्रोपिक ड्रग हुन्। यसमा हामीले साइकोडेलिकमा हेर्ने, हेलुसिनोजेन्समा हेर्ने भने एलएसडी हुन्छ, मेस्क्यालिन हुन्छ, सिलोलाइबिन हुन्छ, भाङ, चरस, गाँजाहरू हुन्छन्। अब यो जुन एलएसडी छ त्यो एउटा इम्पोर्टेन्ट प्लान्ट हो, त्यसको बारेमा हामीले कुरा गरौँ है। एलएसडीमा के पर्छ? लाइसर्जिक एसिड डाइइथाइलेमिन यसको फुल फर्म हो। लाग्न त लाग्दैन, एलएडी हुनुपर्ने, तर एलएसडी छ। सो लाइसर्जिक भयो एसिड डाइथाइलेमिन, यो याद गर्नै पर्छ, नभए भने हामी एलबाट छुट्टै, एसबाट छुट्टै, डीबाट छुट्टै खोज्न थाल्छौँ, यहाँ बिचमा एबाट छ। सो याद हुनु पर्यो, ठिक। कसरी हुन्छ त्यो तपाईँको समस्या, मतलब याद गर्नु पर्यो के भन्ने। अनि यो भनेको केबाट अब्टेन हुन्छ? क्लेभिसेप पर्पुरा भनेर एउटा प्लान्ट हुन्छ, हाइलाइट गर्नुहोस् यसलाई प्लिज। क्लेभिसेप पर्पुरा भनेर एउटा प्लान्ट हुन्छ जसलाई अर्गट फङ्गस पनि भनिन्छ। सरी, यो प्लान्ट भन्दा पनि यो फङ्गाई हो एउटा क्लेभिसेप पर्पुरा। सो त्यहाँबाट एलएसडी निकालिन्छ, लाइसर्जिक एसिड डाइथाइल एमिड भनेर, ठिक छ। अब तपाईँहरूले एकछिन एकछिन भिडियोलाई रोक्नुहोस्। अहिले मैले जे जति त्यो निमोनिक्सहरू भने ड्रग्सको बारेमा त्यो सबै याद गर्नुहोस्, ठिक छ। जस्ट लाइक म भनिरहेछु। सबभन्दा पहिला हामीले के गरेका थियौँ? हिरोकम भनेर HERO थियो, हिरो COME कम, ठिक छ। एचबाट के थियो? हेरोइन, ओबाट ओपियम, सिओबाट कोडिन, एमबाट मर्फिन, ईबाट के थियो? इफेड्रिन थियो। सो यति याद भयो। सबैलाई यस्तै गर्ने हो, भिडियो रोकेर त्यसलाई तपाईँहरूले प्र्याक्टिस गर्ने हो नहेरिकन। त्यसपछि नेक्स्ट हाम्रो के थियो बाबु? हिरोकम भयो। अब नेक्स्ट हाम्रो के थियो? नेक्स्टमा हाम्रो स्टिमुलेन्टमा एउटा amphetamine, superman drugs, amphetamine superman drugs यसलाई भनिन्छ, याद राख्ने हो। त्यसपछि अर्को कफेइन थियो जुन कि चियाहरूमा पाइन्छ हैन, चियामा कफीमा पाइन्छ। अर्को कोकाइन थियो जुन कि कफमा युज गरिन्छ। यो पनि बुझियो। सो अब म जस्ट भन्छु, यहाँ लेख्नमा केही बुझिएकै छैन, लेखेर फाइदा पनि भएन। सो त्यो भयो स्टिमुलेन्टहरू। त्यसपछि हाम्रो सिडेटिभमा बार्बिचुरेट एन्ड अल्कोहल छ। बार्बिचुरेट केही पनि बुझेन, छोडिदिनुहोस्, एन्ड अल्कोहल छ। त्यसपछि ट्र्याङ्कुलाइजरमा तपाईँहरूले पिसिबी भनेर याद राख्नुभएछ, पिसिबी, ठिक छ। पीबाट सीबाट क्लोरोप्रोमाजिन एन्ड बीबाट के थियो एकछिन। ओके, सो बीबाट बेन्जोडाइजेपिन्स, क्लोरोप्रोमाजिन एन्ड फेनोथायाजिन। सो याद गर्नु होला, यसरी सबै एक पटकमा हुँदैन, तर एक पटक त्यो के भन्छ एक दिनमा हुँदैन, तर एक दिन अवश्य हुनेछ। सो I hope याद गर्नुहुनेछ। अब फाइनली हामीले अलिकति जस्ट बुझ्ने कुरा हो यो, सो ध्यान दिएर यसलाई पनि कम्प्लिट गर्छौँ। मेन्टल इलनेस भनेर हुन्छ है। मेन्टल इलनेसमा साइकोसिस भनेर हुन्छ एउटा, जुन कि सेभर हुन्छ, यानि कि सबभन्दा खतरनाक हुन्छ, ठिक छ। अनि यसमा हामीलाई रियालिटीसँग कुनै पनि कन्ट्याक्ट हुँदैन, मतलब एक्चुअलमा के चलिरहेछ त्यो अर्कै हुन्छ, हामी चाहिँ सोचिरहेछौँ त्यो अर्कै हुन्छ, हामीले कसैसँग हेल्प पनि लिन खोज्दैनौँ र यो एकदम मतलब हाम्रो रियालिटीसँग हाम्रो कनेक्सन हुँदैन। यसमा एउटा इक्जाम्पल भन्न सकिन्छ साइजोफ्रेनिया भनेर। यो साइजोफ्रेनिया भनेको साइकोसिसको एउटा इक्जाम्पल हो, जसमा मान्छे एकदम बौलाइएको जस्तै काम गर्छन्, बिहेभियर गर्छन्, उनीहरूलाई थाहै हुँदैन रियालिटीसँग मतलब कनेक्सन हुँदैन, उनीहरू अर्कै दुनियाँमा जिइरहेका हुन्छन्। त्यसपछि आउँछ न्युरोसिस। न्युरोसिस भनेको अलिक माइल्ड हुन्छ, ठिक छ, कम इफेक्टिभ हुन्छ र यिनीहरूले रियालिटी अलिक बुझेको हुन्छन्, रियालिटीसँग टचमा रहेको हुन्छन्। त्यसपछि यिनीहरूलाई हेल्प पनि खोज्छन्। जस्तै ओसिडी भयो, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेर, अनि एन्जाइटीहरू भयो, त्यो ओभर थिङ्किङहरू भयो, त्यो सब न्युरोसिसमा पर्छन्। अब यो तिनवटा टर्म चाहिँ एकदम इम्पोर्टेन्ट, किनभने कन्फ्युजन एकदम आउँछ यिनीहरूमा। सो एउटा डिल्युजन छ, एउटा इल्युजन छ र अर्को हेलुसिनेसन छ। ध्यान दिएर सुन्नु होला अनि बल्ल बुझिन्छ। त्यसको डिफिनेसनमा जानुभन्दा पनि हामीले यो बुझ्ने खास यो नेपालीमा जुन मैले लेखेको छु त्यो बुझ्नुहोस्, त्यसलाई फिल गर्नुहोस्। डिल्युजनमा भगवान्सँग कुरा गर्नु, जति कोही मान्छेहरू यस्तो हुन्छन्, म भगवान्सँग कुरा गर्छु, भगवान्ले हिजो राति मलाई यस्तो भन्नुभयो, भगवान्ले उस्तो भन्नुभयो, भगवान् बोलिराख्नुभएछ, भगवान्ले यो भनिराख्नुभएछ, त्यस्तो जुन हुन्छ त्यो भनेको डिल्युजन हो। एक्चुअली तपाईँको दिमागमा त्यो बसिसकेको छ र त्यसलाई हामीले करेक्ट गर्न सकिन्न, ठिक छ। सो त्यस्तो कहानीहरू हुन्छ जो मान्छे एकदम मतलब हाई स्पिरिचुअल बन्न थाल्नुहुन्छ, मतलब त्यो एक प्रकारको मेन्टल डिसअर्डर नै भन्नु पऱ्यो, ठिक छ। सो यिनीहरूलाई हामीले करेक्ट गर्न सकिन्न। त्यसपछि हेलुसिनेसन त सबलाई थाहा होला, फल्स सेन्सरी पर्सेप्सन हो, एक्सपिरियन्स विदाउट रियल स्टिमुलाई, मतलब एक्चुअली केही छैन तर तपाईँले देखाइरहेको छ, ठिक छ। त्यो कुनै वस्तु छँदै छैन तर त्यो तपाईँले देखाइरहेको छ। सो त्यो हो हेलुसिनेसन, भरमजाल भनेर बुझ्नुहोस्, त्यही हो हेलुसिनेसन, ठिक छ। अनि यो भनेको बाहिरी दुनियाँमा हुन्छ, हामी भित्र हुँदैन, ठिक छ। बाहिरी दुनियाँमा त्यही हो भरमहरू, बाहिरी दुनियाँमा हुन्छ, ठिक छ। भन्नुको मतलब जस्तै तपाईँको अगाडि घोडा छ, तपाईँले हेर्नुभएछ तपाईँको अगाडि घोडा छ, तर एक्चुअली त्यहाँ घोडा छँदै छैन, त्यस्तो केसलाई हेलुसिनेसन भनिन्छ। शब्द उस्तै छ, त्यही भएर एक्सप्लेन गर्नु जरुरी ठान्दैछु म, त्यही भएर बुझ्ने प्रयास गर्नुहोस्। फिल गर्नु छ भने यो नेपालीवाला ठिक छ, नभएको कुरा हेर्नु भनेको हेलुसिनेसन, भरमजाल। नेक्स्ट के हुन्छ, इल्युजन। यो खास भरम हो। रस्सीलाई सर्प हेर्नु, हामीले धेरै केसमा यसरी हुन्छ नि, रातिमा भयो अथवा अचानक हेर्दाखेरि रस्सीलाई सर्प अथवा नचाहिने कुरा समान अर्कै हुन्छ, केही यहाँ छ, एक्सटर्नल स्टिमुलस छ, तर त्यसलाई हामीले गलत बुझ्यौँ, मिसपर्सेप्सन हाम्रो भइरहेको छ, ठिक छ। सो रियल स्टिमुलस छ बट त्यसलाई हामीले मिसपर्सेप्सन, हाम्रो दिमागले अर्कै कुरा सोचिरहेको छ। Most likely to occur when general level of sensory stimulation is reduced.
सो यही बुझ्नु र सिलेसरको हेर्नु जस्तो इक्जाम्पलहरू जुन हुन्छन् त्यो भनेको illusion also, illusion, hallucination and delusion सबै फिनिस भयो। र यसैको साथ ह्युमन डिजिजको यो महाकाव्य जुन थियो त्यो पनि के भयो, फिनिस भयो। I hope तपाईँहरूलाई यो नोट र लेक्चरहरूले धेरै हेल्प पुर्यायो होला। एन्ड यदि केही कमी कमजोरी लागिरहेको छ एक्सप्लेन गर्नमा भने त्यो तपाईँहरूले भन्न सक्नुहुन्छ, कमेन्टमा मेन्सन गर्न सक्नुहुन्छ, because म चाहन्छु तपाईँहरूलाई लेखेर पढाउनु, बट यो जुन तपाईँहरूले हेरिराख्नु भएको छ यो भनेको मोबाइलको स्क्रिन हो र मोबाइलको स्क्रिनमा लेख्नु अलिक पोसिबल भएन कि, त्यही भएर नै पनि एक एक कुरालाई लेखेर पढाउँदा झन् मजा आउँछ। यो स्लाइड जस्तै हो जुन अलरेडी लेखेकोमा त्यति मजा आउँदैन, मलाई पनि थाहा छ। सो अहिलेलाई एडजस्ट गर्नै पर्छ जसै भए पनि, अब के गर्नु, पछि हेरौँला। ओके, सो हाम्रो पुरै ह्युमन डिजिजको जे जति कन्सेप्ट थियो हामीले क्लियर गऱ्यौँ। अब एउटा मात्रै कुरा भन्छु, more and more question practice गर्नुहोस्। क्वेसन प्र्याक्टिसले हाम्रो अझ बढी कन्सेप्टहरू क्लियर हुनेछन् र सबैजना पढ्दै गर्नुहोस्। एन्ड जाडो धेरै छ, सो जाडोबाट पनि आफूलाई प्रोटेक्ट गर्नुहोला। Okay, thank you so much. आजलाई यति नै। टेक केयर, जय नेपाल।